तेरिका फेरि कसले के राखियो छ बाटोमा?
त्यसो भए म ढुक्क छु है त।
भाउजू लो ढोका खुल्लै छ फेरि, कहाँ जानुभएको छ?
किन खोज्दै लाउनुहुन्छ?
अब त्यो सामाजिक काम अर्को माथिकाले हेर्छन् हेर।
हे भगवान, यही बेलामा यो मने बाबु किन मुन्टेको होला? बर्बाद हुनुभयो। चिन्ता नगर्नु, तपाईँ यता माथि गएर यता झ्यालबाट हाम फालेर पछाडि गएर बस्नु, म यो मने मुर्दालाई ट्याकटुक्क कुरा मिलाएर पठाइदिन्छु।
ल हिँड्नुहोस् त बाबु, त्यसलाई देखाइदिनु त। आज मैले त्यसलाई नमारी छोड्दिनँ।
ल आउनुहोस्, कहाँ छ के छ कस्तो छ म देखाउँछु, आउनुहोस् ल।
ल हिँड्नुहोस् त।
जे अर्थ मनेले अर्थ के गाममा कस्तो अर्न पर्छ भन्ने कुरा मनेलाई थाहा छ। ए भगवान्, कसले फोन गर्यो यही बेला फेरि? मुन्छे कहाँ जान हतार छ फेरि। लौ यो घुरान्दाले के गरेर फोन गरेका हुन्? आफूलाई चाहिँदा त यसरी फोन हान्नु पर्दो रहेछ नि, हामीले गर्दा मोरे उठाउँछन्, त्यही नि उठाउनु पऱ्यो बिचरा, केही काम पर्न सक्छ। हेलो,
होइन है मने, होइन त कहाँ छस्?
लो म जहाँ हुँ जे हुँ तिमीलाई किन चाहियो? म आफ्नो काममा हिँडेको छु।
हेत्तेरिका, भाउजूलाई फोन हानेको फोन मरि काटै लागेन। भाउजूलाई फोन लर त ल छिटो।
हेर गोरान दाइ, तिमीले जहिले पनि मलाई फोकटिया काम लाउँछौ, जहिले पनि फोकटिया काम लाउँछौ। यसो ल भाइ भनेर त कहिले 150 चिया खान दिएछौ मलाई, त्यत्तिकै चाहिँ मैले काम गर्दिनँ। मैले यहाँ मरेले फेरि यहाँ सास फेर्न छोडिदिएँ, अब तिम्रो काम गरेर बस्छु म यहाँ, म त गर्दिनँ दाइ।
हेत्तेरिका, होइन है मने, तेरो हौसला छ, तेरो बैकट परेको छ, तेरो बुद्धि छ। म तँलाई भर्खरै तेरो एकाउन्टमा 500 रुपियाँ हालिदिन्छु, फोन लर भाउजूलाई दिइहाल्छ, यहाँ जरुरी काम छ क्या। हेत्तेरिका,
500 हाल्छौ नि?
हाल्छु क्या हाल्छु बाबा, पहिला लर भाउजूलाई फोन दिइहाल्छ।
ल म ढुक्क भएँ। यहाँ मेरो चाहिँ यो मोबाइललाई चाहिँ ठ्याक्क 500 रुपियाँ हालिदेऊ, तिम्रो खबर चाहिँ मैले भाउजूलाई पुऱ्याइदिएँ। ल के भन्न पर्ने ल भन।
लर भाउजूले पहिला फोन दिएन, जे भन्नु पर्ने म भन्छु, तैँले फोन they त।
ए भनेपछि फोन लाएन भाउजूलाई।
फोन मरि काट्दै लाएन के।
ल ल म त्यति खबर पुऱ्याइदिन्छु ल है।
ल ल ल गइहाल्छ ल।
ल ल ल ल राख। ए यस्तो हुन्छ क्या मान्छे, मान्छेको दिन चाहिँ घुमी घुमी आउँछ भने यही पहिला हामीलाई मुन्छे गर्न्थेनन्, अहिले पर्दा त 500 खुद्रोको हाल्ने नि। ल मने गयो अब भाग्यो।
ए कान्छी, चिन्ता नलिउ न, जस्तो सुकै भने म तिम्रो साथमा भएपछि ढुक्क हो न, किन टेन्सन लिनु पर्यो?
त्यसो भए म ढुक्क छु है त।
भइहाल्छ नि।
तेरिका फेरि कसले के राखियो छ बाटोमा यार? ए भाउजू, भाउजू, ए भाउजू, ढोका खुल्लै छ फेरि, कहाँ जानुभएको छ?
हे भगवान, यही बेलामा यो मने बाबु किन मुन्टेको होला? बर्बाद हुनुभयो।
अब के गर्ने?
चिन्ता नगर्नु, तपाईँ यता माथि गएर यता झ्यालबाट हाम फालेर पछाडि गएर बस्नु, म यो मने मुर्दालाई ट्याकटुक्क कुरा मिलाएर पठाइदिन्छु।
ए हो, माथि झ्यालबाट हाम फाल्न मिल्छ? ल ल, उसो भए म फाल्छु है माथिबाट है।
ए यति नाटक गरेपछि त कसो नपत्याउला र।
ए भाउजू, हेत्तेरिका क्यार नबोल्नु भएकोलाई फोन आएछ फेरि। ए भाउजू, सन्चो भएन कि हजुरलाई? बोलाउँदा नि बोल्नु भएन।
अँ बाबु, म त बिरामी भएछु, 3-4 दिन भयो।
ल उहाँ झन् दाइले फोन लाएन भनेर फोन लैदियो घर भनेर दौड्दै आएको, भाउजूलाई त सन्चो रहन्छ। अनि मोबाइलमा चाहिँ किन फोन लाएन त नि भाउजू?
मोबाइलमा चार्ज नभएर यत्तिकै राखेको छु बाबु। अहिले चाहिँ दाइलाई त्यही भनिदियो, भाउजू बिरामी छ भनेर, म अहिले बोल्न सकेको छैन। ल बाबु, तिमी जाऊ अहिले।
ल त नि भाउजू, अहिले म गएँ, दाइलाई म त्यही खबर पुऱ्याइदिन्छु है त। त्यसो भए ल म लागेँ।
ल।
र यसो औषधि पनि खानुहोस्, ट्याक्क चाहिँ यताउता गर्नुहोस्, त्यसरी चाहिँ ढलेर हुन्छ। अनि मलाई त शङ्कै लाग्यो, केही न केही त पक्कै छ यहाँ। एकचोटि मनेले पर गएर चाहिँ राम्रोसँग सोचेर दिमाग लान्छ।
यति नाटक नगरेको भए त यो मने मुर्दार त घर जाँदै नजाने नि।
होइन, यी भाउजूले जहिले जाँदा पनि जे गर्दा पनि ल आऊ आऊ बस खाऊ के छ कस्तो छ भनेर सोध्ने मान्छेले आज त बिरामीकै एक्टिङ गरेर बसेका छन्। उता दाइले चाहिँ फोन लागेन, ल मने भाइ फोन लगाएर दियो भनेका छन्। होइन, यहाँ केही न केही हुनुपर्छ है। मलाई त शङ्का लाग्यो, मनेले चाहिँ यो कुराको चाहिँ आज अनुसन्धान गरेर जसै छाड्छ। ल एकछिन चाहिँ यहाँ बसेर चाहिँ यहाँ चाहिँ निगरानी गर्छ, केही न केही त पक्कै हुनुपर्छ। यत्तिकै त यो भाउजू यस्तो गरेको त होइनन्। मैले चाहिँ निगरानी राम्रोसँग गर्नुपर्छ, यहाँ बसेर चाहिँ एकछिन हेर्नुपर्छ, अनि थाहा हुन्छ खास कुरो के हो भन्ने कुरो। मनेको मनमा चिसो पसिसक्यो। यी भाउजूले गर्न खोजेको के हो भन्ने कुरा त मैले बुझ्दै बुझिनँ क्या। यस्तो त नहुने मान्छे हुन्, पक्कै केही न केही त हुनुपर्छ है यहाँ। यिनले चाहिँ मेरो अगाडि त नाटक गरेकै हो भन्ने कुरा मैले चाहिँ एकदम उ छ क्या मलाई। नभन्दै रहेछ त ऊ, यत्रो ढाँडे बिरालो त लुत्रुक छिरिहाल्यो नि भित्र ऊ। ए पर्ख्यौ, अब तिमीहरूका चाहिँ यो कसरी चाहिँ यो चाहिँ कुरालाई पर्दाफास गर्नुपर्छ र कसरी चाहिँ बाहिर निकाल्नुपर्छ भन्ने कुरा मनेले राम्रोसँग बुझेछ। पह तिमीहरू एकछिन यहाँ बस्दै गर, म चाहिँ लागेँ अब। पह त तिमीहरूलाई। ल झन् हरिदाई सोझो राम्रो इमान्दार, गाममा सबै मुन्छेले चाहिँ मानेका मुन्छे भनेको त यिनको त बानी बेहोरा त खत्तमै रहेछ यहाँ चाहिँ, यस्तोसँग पल्कियो रहेछन् र बाबु कोही बिरामीको नाटक गरेका छन्। होइन, यो कुरा त गएर मैले भाउजूलाई जसरी भन्नै पर्छ, नत्र त बर्बाद हुन्छ। पहिला उता जानुभन्दा एकचोटि हुइँ नै गएर कुरा बुझ्छु क्या मैले। मनेले यतिकै छोड्छ, हुइँ जान्छ मने। ल के हो कुरो प्रष्ट उहाँ गएर गर्न चाहन्छ, मनेले पर्दाफास गरेर नै छाड्छ क्या जसरी भयो नि।
मने मुर्दार गयो, अब लिन जानु पर्यो। यहाँ आउनुभयो?
बल्ल बल्ल मनको कुराहरू खुल्दै के, कति मिठा मिठा कुराहरू हो। यो मने बजिया कहाँबाट ठ्याक्क आइपुगेछ फेरि।
अँ त नि, बल्ल बल्ल नाटक गरेर पठाएँ नि, ढुक्क हुनु तपाईँ। सुन्नु न, कतै त्यो मनेले थाहा पाउने त होइन? थाहा पाएर तपाईँको बुढीलाई कुरा लाउने त होइन?
ए चिन्ता नगर के सानो, त्यो मेरो बुढी कहिले घरबाट बाहिर निस्किँदैन, बाहिर ननिस्किएपछि के कुरा थाहा पाउँछ र? ढुक्क हो न तिमी।
नथाहा भए झन् ठिकै भयो नि त। बरु सुन्नु न, हामी यसरी सधैँ घरमै मात्रै भेट्नभन्दा कहीँ टाढा बाहिरतिर पनि भेट्ने गरौँ न।
भन न। ए भइहाल्छ नि, त्यसको लागि चिन्ता नमान न, जाउँला नि त टाढा टाढा कता घुम्न। तिमीलाई जहाँ घुम्न मन लाग्छ, जे खान मन लाग्छ, जे लाउन मन लाग्छ, म सब किनिदिइहाल्छु नि, किन चिन्ता गर्छौ?
ल ल भन्नु न त, त्यसो भए कहिले जाने?
ल ल यति प्रमाण चाहिएको थियो मलाई। ल दाइ, मलाई चाहिएको प्रमाण यही हो, पुग्यो। अब के गर्नु पर्छ मनेले जानेको छ। ल म गएँ अहिलेलाई, यति हो मलाई प्रमाण चाहिएको।
लो मार्यो, मने बजिया त यहीँ रहेछ त, त्यसले सब कुरा सुने जस्तो। तिमी बस्दै गर, म कुरो मिलाएर आउँछु है। ए मने पड्के त पड्के,
होइन, यो मने मुर्दालाई त त्यति नाटक गरेर पठाएको त फेरि यहीँ मुन्टेछ त। ओहो, यसले त बर्बाद गर्ने भयो।
पक्न है, पक्न है, मेरो कुरा त सुन।
ए हामीले त केही सुनेको छैन,
ओए मने, ओए मने बजिया सुन्न है, मेरो कुरा सुन।
के सुन्नु पर्यो मैले?
हेत्तेरी यहाँ सुन्न एकचोटि सुन मने, तैँले थाहा नपाउने कुरा थाहा पाइहालिस्। तँलाई बरु म 5000 रुपियाँ दिन्छु हेर, तैँले उहाँ भाउजूलाई गएर नभन्, अनि गाउँलेहरू कसैलाई पनि नभन् न।
त्यस्तो 5000 बिक्ने मान्छे हो म, 5000ले पुग्दैन, अलि थप
तँ त मेरो त एकदम मिल्ने भाइ हो नि। ए मने त्यस्तो कुरा नगर्ने, ल भन् तँलाई कति थपिदिनु पर्यो?
5को डबल गर अनि बल्ल भन्दैन।
अलिक बढी भएन र मने?
ल ल ल जति छ ठ्याक्क निकाल।
ल ल म तँलाई पैसा दिन्छु, तैँले कसैलाई नभनिस् है त।
ल ल पैसा ल्याऊ, म भन्दैन कसैलाई। ल
ल पख पख म दिन्छु तँलाई, तर कसैलाई नभन है। ल यो 8000 रहेछ हेर मने, अहिले यो 8000 छ, यो राख है।
ल ल थप, फेरि यहाँ पैसा नपुगेको म कसैलाई भन्दैन।
ए हुन्छ मने, हुन्छ, फेरि बर्बाद हुन्छ नि नभन् न।
तर कुरो त ठिक हो हेर दाइ, तर यस्तो काम चाहिँ गर्न हुन्थेन कि तिमीले, अबदेखि नगर, बुझ्यौ?
ए छोड्दे मने, छोड्दे।
ल कुरो त्यही भयो। ल म अहिले लागेँ।
ल मने मैले भनेको कुरा मान है।
ल म भन्दैन कसैलाई, ढुक्क हो। मने चाहिँ त्यस्तो छ, मनेले जिन्दगीमा कहिले त्यस्तो नराम्रो काम गर्दैन। ल राम्रोसँग के गर्ने हो, मोज मस्ती गर। ल म गएँ। ए यो मनेलाई अब यो हरि दाइले पैसामा किन्न खोज्ने, मने पैसामा बिक्छ जस्तो लाउँछ, गाममा चाहिँ यस्तो यस्तो चाहिँ विकृति गर्दै फैलाउँदै हिँडेपछि मनेले त्यत्तिकै छोड्छ। पह तिम्रा चाहिँ कर्तुत, तिम्रा चाहिँ यो गतिविधि कसरी खोल्न पर्छ र भाउजूलाई कसरी कुरा लाउनु पर्छ, गाममा कसरी फिजाउनु पर्छ भन्ने कुरा मनेले राम्रोसँग बुझ्याउँछ। यस्तो गरेर हिँड्ने, अझै पैसामा मलाई चाहिँ फकाउने। पह अब गएर चाहिँ भाउजूलाई भन्छु र भाउजूलाई स्वयं लिएर चाहिँ तिमीलाई चाहिँ रङ्गै हात चाहिँ पक्रेन भने मेरो नाम पनि मने होइन। पर्ख्यौ।
गयो त्यो मने मुर्दा?
गयो नि त्यो बजिया त, जहाँबाट 2-4 हजार जस्तो फालिदिएको खुट्लुसुक्क गइहाल्यो नि त।
ए हो, ल ठिक छ। सुन्नु न, यहाँ बस्यो भने कोही आउनु जाने हुन्छन्, सबैले देख्छन्। हामी माथि गएर बसौँ। अब यहाँ त ज्वाइँ पनि झ्याप झ्याप भित्र छिर्छन्, माथि त ज्वाइँ पनि देखिन्छ, त्यसैले माथि गएर बसौँ है।
हुन्छ हुन्छ जाऊँ जाऊँ।
ए बसना, बसना,
हजुर आमा। हजुर।
यहाँ आऊ त, तिमीसित एकछिन काम छ,
के काम हो र आमा?
कुरा गरेर गइहालौली।
ल ल आमा आएँ म।
ल बस। तिमीलाई अस्ति नैदेखि यो कुरो भन्छु भनेको मेसै नपर्ने।
के कुरा हो र आमा, भन्नु न।
आजभोलि हरिबाबु के हुनुभएको, बोलाउँदा नि बोल्न खोज्नुहुन्न। पहिला आउने खाने बस्ने गर्नुहुन्थ्यो, अहिले त बोलाउँदा नि बोल्नुहुन्न।
खै आमा, मैले नि केही कुरो बुझ्न सकेको छैन। घरमा पनि खालि रिसाउनुहुन्छ।
यहाँ सुन नानी, केटा मान्छे जब बाहिरी केटीसित लाग्यो भनेदेखि रिसाउने, कराउने, झर्किने गर्छन् नानी। यति कुरो त म लेखेरै दिन्छु नानी।
त्यस्तो बाहिरतिर लागेको त अहिलेसम्म थाहा भएन कि आमा।
तिमी सोझीलाई के थाहा, मैले पनि ठ्याक्कै देखेर भने कि त होइन, यसो बाहिर चालचलन देखेर भने कि। आमाले भनेको कुरो नराम्रो नमान है फेरि।
मान्दिनँ आमा, हजुर जस्तोले भन्ने कुरा मैले किन नराम्रो मानौँला र?
यही कुरो भन्न बोलाएकी हुन्, बस्दै गर, म चिया पकाएर लिएर आउँछु है।
बुवा आमा पर्दैन, पछि बरु खाना खाने गरेर आउँछु म, अहिले जान्छु है।
ल ल हुन्छ।
कति म मोबाइल मात्रै चलाउँछेस्, कति टिकटक हेर्छेस्।
तपाईँ पो बाहिर मिटिङमा जानुहुन्छ, सामाजिक काम गर्न जानुहुन्छ, चारैतिर जानुहुन्छ। म कहाँ जाम बुढी मान्छे, यही मोबाइल हो मेरो साथी त हेर्नु। मोबाइल नहेरेर के हेर्ने, कहाँ कसको घरमा जाने? त्यही पनि मैले घरको काम सबै सकेर मोबाइल हेरेकी।
काम भ्याएर हेरेको त ठिकै हो, तेरो बानी एउटा साह्रै नराम्रो छ। बेलुका मोबाइल खुलेर हेरिराखेको मोबाइल स्विच अफ नभएसम्म तैँले मोबाइल हेर्न छोड्दै छोड्दिनस्।
ए तपाईँ जे पाए त्यही नबोल्नुहोस् त बुढा, तपाईँ गएको काम बन्यो कि क्यारे हौ?
कहाँ बन्नु भने यस्तो कामै बनेन। मलाई लिन आउने भन्दैछन्, एक कप चिया बनाइदे, चिया खाएर म जान्छु।
ए बुढा, अब त 70 वर्ष पुगिसक्नुभयो, कति सामाजिक काम मात्रै गर्नुहुन्छ, अब त घर आराम गर्नु।
यहाँ सामाजिक काम गर्ने मान्छे भएनन्, कुनै विकृतिमा लाहन्, कुनै विदेशमा गएछन्, त्यसो भएर म बुढो तन्केको हो क्या।
तपाईँले जतिसुकै राम्रो काम गरे पनि गाउँका मान्छेले टेर्दैनन्, किन फुर्ती लाउनुहुन्छ?
अब त्यो सामाजिक काम अर्को माथिकाले हेर्छन्, हेर मेरो सन्तानको राम्रो हुन्छ, यिनी समाजले नदेखेर केही पनि हुँदैन। मैले दुई पैसा भ्रष्टाचार गरेको छैन।
ल ल बस्दै गर्नु, म चिया पकाएर लिएर आउँछु है।
ल ल थोरै बना, मिठो बना। त्यो मान्छेले अघि नै फोन हान्ने भन्थ्यो, अहिलेसम्म फोन हानेन। ल म फोन हान्छु।
मान्छे भएपछि अलिकति हुनुपर्छ नि यार, त्यस्तो गठी झाडा हुने हो, कम त रिस उठ्यो छ मलाई यहाँ। ओहो भाउजू नमस्कार।
नमस्ते बाबु।
ल कताको साथी आउनुभयो भाउजू?
कता हुनु र बाबु? दाइ घर नआएको 2-4 दिन भयो बाबु, बरु हजुरले कतै देख्नु भएको छैन?
ल भने 2-4 दिनमा घर नआएको भाउजू तपाईँ पनि साह्रै सोझी के, कति सोझी हुनुहुन्छ हौ। अब दाई कहाँ छन्, के छन्, कस्तो छन् भन्ने कुरा त यो दियोर बाबुलाई सोध्नुहोस् क्या, बल्ल थाहा पाउनुहुन्छ।
कहाँ देख्नु भयो र बाबु दाइलाई तपाईँले भन्नु त?
दाइले घर छोडेदेखि कति भयो, दाइको योभन्दा व्यवहार पहिला कस्तो थियो, सबै कुरा भन्नुहोस् अनि बल्ल भन्छु, नत्र भन्दिनँ मैले।
दाइको व्यवहार चाहिँ नि ठिकै छ बाबु, बरु 2-3 दिन भयो घर पनि नआएको।
अब घरमा किन आउनु भएन, कसरी आउनु भएन भन्ने कुरा त खोजीनीति गर्न पर्दैन। हेर्नुहोस् भाउजू, भाउजू भनेको आमा सम्मानको मान्छे हो भन्छन्, तर त्यही भएर चाहिँ म तपाईँलाई आज दाइको विशेष कुरो चाहिँ म यहाँ तपाईँलाई खोल्दैछु, ध्यान दिएर सुन्नुहोस्। पहिला चाहिँ यो चाहिँ 2-4 पैसा रकम चाहिँ तपाईँको हातमा हालिदिन्छु, ल समाउनुहोस्। यो दाइले चाहिँ कमाएर मलाई दिनुभएको, ल बुझ्नुभयो? यति राम्री फुल जस्तै धपक्क बलेको भाउजूलाई छोडेर त्यति नखरमौलीसँग लाउने हो, त्यस्तो गर्न हुन्छ दाइले? मलाई त हेर्नुहोस् भाउजू रगत उम्लियो छ, के गर्ने, काट्न मिल्ने भए त ट्वाट्टै लगाएर खुकुरले काटिदिन्थे, तर नमिलेर मात्रै हो, बुझ्नुभयो?
यो दाइको तलब तपाईँको हातमा कसरी आयो? अनि त्यो नखर मौलीसँग कहाँ बसेछन् दाइ भन्नुहोस् त?
हेर्नुहोस् भाउजू, तपाईँ यदि सोझी हुनुहुन्छ, अब दाइ त्यति बाठो भएर ऊ हेर्नु त, म अर्काको स्वास्नीसँग गएर त्यसरी लपक्कै लागेको। ऊ तपाईँलाई त यही साडी धोती लगाएको, यदि चोली लगाएको तपाईँले कति वर्ष भयो तपाईँलाई याद छ? ऊ अहिले त दाइ अर्कासँग लागेर ऊ कहाँ घुम्न जाने हो, कस्तो चिज खाने हो, के खाने हो भनेर उहाँ मक्खै पारेर बस्छन्। त्यो कुरा फेरि ठ्याक्कै मेरो आँखाले देख्यो। अहिले मैले देखेको भएर दाइले फेरि मलाई ल मने भाइले थाहा पायो भनेर चाहिँ यो पैसा दिएर त दाइले मलाई ल है मने भाइ कसैलाई नभन, यो कुरा कहीँ भनिस् भने तँलाई मैले जानेछु भनेर यो तपाईँको चाहिँ यो कुरा लुकाउनलाई दाइले यो पैसा दिनुभएको। तर चाहिँ मेरो मनले मानेन। हेर्नुहोस् भाउजू, म त जसरी भाउजूलाई भन्छु भनेर आएको। अब हेर्नुहोस् दाइ कहाँ हुनुहुन्छ, कुन अवस्था हुनुहुन्छ भन्ने कुरा त म तपाईँलाई लगेर चाहिँ प्रत्यक्ष देखाउँछु, बुझ्नुभयो?
होइन के भन्दै हुनुहुन्छ बाबु, यो कुरा साँचो हो?
ल मैले कहिले ढाड्छु, साँचो भन्दैछु भाउजू।
ल हिँड्नुहोस् त बाबु, त्यसलाई देखाइदिनु त। आज मैले त्यसलाई नमारी छोड्दिनँ।
ल आउनुहोस्, कहाँ छ के छ कस्तो छ म देखाउँछु, आउनुहोस् ल।
ल हिँड्नुहोस् त।
ल सानो, अब म जान्छु, तिमी राम्रोसँग बस है। ल जाने बेलामा यसो चुप।